आज यो सुन्दर प्रकृति छ, सुन्दर पर्वतमाला, त्यसका बीचमा भएको यो सुन्दर क्षेत्र, जताततै पानी नै पानीका छहराहरू, झरनाहरू देखिन्छन् जताततै दायाँ बायाँ। अहिले पनि आवाज पनि पानीको आवाज सुनिरहेको छ। एकजना नानीको प्रश्न छ, स्वामीजी जप गर्न बस्दा भगवानको स्मरण हुन सकेन, आँखा बन्द गर्दा पनि मन अन्यत्र जान्छ, खोलेर भगवानका चित्रपटमा हेर्ने बेलामा पनि एकछिन मात्रै रहन्छ, त्यसपछि मन अन्यत्र भागिराख्छ। सजिलैसँग भगवानमा मन लाग्नलाई के गर्नुपर्छ भन्ने उनको प्रश्न थियो। यो प्रश्न प्राय हामी सबैजनाको प्रश्न हो। प्रत्येक हरेक साधकहरूका लागि, हरेक भक्तहरूका लागि का भित्र हुने प्रश्न हो। यो प्रश्न यद्यपि उनलाई मात्रै प्रश्नको उत्तर दिन सकिन्थ्यो, यो सबैका लागि काम लाग्ने भएको हुनाले मैले आफ्नो विचार चाहिँ यसमा प्रकट गर्दैछु। मेरा विचार भन्नु भने त म त के हो, आचार्यहरूका विचार नै यसमा श्रेष्ठतम विचार हुन्, शास्त्रका विचार नै श्रेष्ठ विचार हुन् र मैले जानेका हिसाबले, ती पूर्वाचार्यका हिसाबले यसको उत्तर दिने प्रयास चाहिँ गर्दैछु मैले। पहिला त ध्यान निरन्तर हाम्रो लाग्दैन, मन करोडौँ वर्षदेखि का प्रारब्धले अनुसार हामीलाई चलाउँछ, त्यही अनुसारको अन्न भोजन रहनसहनका ढङ्गले हाम्रो मन बन्दछ। कराल कलियुगमा हाम्रो जन्म भयो, आहार विहार हाम्रा अत्यन्त प्रतिकूल छन्, अध्यात्मका लागि अनुकूल आहार विहार छैनन्, त्यही अनुसारको चिन्तन बनेको छैन, कता कताका पूर्वजन्मका संस्कार जम्मा भएर प्रारब्ध त्यो माथि थोरै भगवानको कृपा भएका हुनाले हामी यो अवस्थामा जोडेका छौँ। थोरै थोरै भगवानको मन्त्र जप गर्न मन लाग्छ, थोरै भगवत चिन्तन गर्न मन लाग्छ, तर लाग्दैन, एकछिनमा पनि मन टिक्दैन। यो हामी सबैजनाको समस्या हो। मुख्यतया अब यहाँ चिन्तन चाहिँ हामी केवल स्थिर मूर्तिमा अथवा स्थिर फोटोको मात्रै चिन्तन गऱ्यौँ भने, स्थिर विग्रहको मात्रै चिन्तन गऱ्यौँ भने त्यो चिन्तन चाहिँ स्थायी बन्दैन। त्यसैका लागि यदि हामीले मानौँ एकछिनका लागि हामी वृन्दावनको चिन्तन गर्दैछौँ, मन्त्र जप गर्न सुरु गऱ्यौँ, माला छ, माला घुम्दै गर्छ, माला प्राय त्यसरी गर्ने मन्त्र चाहिँ खुल्ला माला जप्नुहुन्न, माला भित्र राखेर आँखा बन्द गरेर पनि, आँखा खुलै राखेर पनि, आँखा बन्द गर्न सकिन्छ सुरु सुरुमा। बन्द गरेर वृन्दावनको यात्रा हो भने सबैभन्दा पहिला जमुना नदीको दर्शन, घुमेर वृन्दावनको छोटो परिक्रमा, श्री रङ्गनाथ मन्दिरको दर्शन, रङ्गनाथ मन्दिरभित्र पनि गइसकेपछि, रङ्गनाथ मन्दिर पनि भित्र पसिसकेपछि अलग अलग आचार्यको सन्निधि, हनुमानजीको सन्निधि, श्री वेङ्कटेश भगवानको सन्निधि, शेषशाही भगवानको सन्निधि, प्रत्येक मन्दिरहरूमा सीताराम लक्ष्मण हनुमानजीको दर्शन क्रमशः दर्शन गरेर अन्तिममा गोदा रङ्गनाथ भगवानको दर्शन गर्न सक्छौँ। यसैमा दुई माला चार माला हाम्रो मन्त्र जप हुन सक्छ। श्री बिहारीजीको दर्शन, श्री राधारमणजीको दर्शन, निधिवनको दर्शन आदि गर्न सक्छौँ। त्यति बेलासम्म हाम्रो मन्त्रको माला, मन्त्रको क्रम पनि चलिरहेको छ, ध्यान पनि चलिरहेको छ। तर कहिलेकाहीँ ध्यानमा धेरै तन्मय भयो भने मन्त्र रोकिन सक्छ, त्यसले समस्या हुन्न। तर कहिलेकाहीँ मन्त्रमा ध्यान भएको बेलामा त्यो रोकिन सक्छ, त्यसमा पनि समस्या हुन्न। तर एकैतिर मात्रै हाम्रो मन एकै ठाउँ मात्रै रोकेर रोकिँदैन। यो सब सजिलो ध्यान गर्ने माध्यम हो। तर एकै दिन एकैचोटि यो त धामको ध्यान भयो। गण्डकीको दर्शन, गण्डकीको स्नान, दामोदर कुण्डको स्नान, श्री मानसरोवरको स्नान, कैलाशको दर्शन आदि गर्न सक्छौँ। तिनीहरूको परिक्रमा गर्छौँ, स्नान गर्न सक्छौँ। यो तीर्थ क्षेत्रहरूको ध्यान एउटा विकल्प हुन सक्छ भने अर्को ध्यानको उपाय भनेको भगवान् हिँड्दै गरेको, चल्दै गरेको, खेल्दै गरेको, प्यारा श्री कृष्णचन्द्र काखमा आएर बस्नुभएको छ, बाँसुरी बजाउनुहुन्छ, खेल्नुहुन्छ, चल्नुहुन्छ, नटखट स्वभाव छ भगवान्को, त्यसरी चिन्तन गर्न सक्छौँ हामीले। सञ्चिन्तयत भगवतश्चरणारविन्दमको जुन क्रम छ, वज्राङ्कुश ध्वजसरोरुह लाञ्छनाढ्यम, चरणारविन्दका प्रत्येक एक एक चिन्हहरूको चिन्तन, नखचन्द्रिकाको चिन्तन, दिव्य विग्रहको पीताम्बरको चिन्तन, भगवानको दिव्य छविको चिन्तन, उत्तरीय माला, यसरी भगवानका प्रत्येक अङ्गहरूको चिन्तन गर्न सक्छौँ। र श्री राधाजीको, श्री लक्ष्मीजीको, श्री अरू श्रीजीको स्वरूपको चिन्तन पनि हामीले गर्न सक्छौँ भने सँगै अर्को चिन्तन गर्न सकिने विषय भनेको के हो भने भगवान्लाई अलग अलग भोग पदार्थ, अलग अलग श्रृङ्गार, केशको श्रृङ्गार, मालाको, भगवान्लाई माला धारण गराउने आदि क्रममा हामीले ध्यानसँगै मन्त्र जप गर्न सक्छौँ। त्यसरी थुप्रैवटा विकल्प छन्। हामी केवल स्थितिमा एउटा मात्रै अवस्थामा अलिअलि थोरै विकल्प रोजेनौँ भने एकै ठाउँ मात्रै रहिरहन गाह्रो पर्छ। त्यसरी अर्को कुरा मन्त्रमा प्रेम, मन्त्रको प्रत्येक शब्द मिठा छन्, मन्त्रका प्रत्येक शब्द जीवन्त छन्, प्रत्येक अक्षर जीवन्त छन्। त्यसैले त्यो मन्त्रमा सबभन्दा धेरै प्रेम हो। एकचोटि मुखबाट निकाल्दाखेरि अत्यन्त प्यारो लागोस्, आनन्द आओस्, त्यस्तो खालको स्थिति भइसकेपछि मन्त्र प्रतिपाद्य भगवान् पनि प्यारो लाग्नुहुन्छ। मन्त्र प्यारो लागिसकेपछि त्यही कुरामा हामी सबैजनाले ख्याल गर्नुपर्छ। त्यति भयो भने ध्यान लाग्न गाह्रो पर्दैन। आजभोलि के ध्यान, के ध्यान, शरीरको ध्यान, बाहिरका कुरा ध्यान, अरू विभिन्न प्रकारकामा प्राय घुमाउने चलन छ। निर्विचार हुनु, ऊ हुनु, के हुनु, के हुनु भनेर त्यस्तो खालको अभ्यास गराइन्छ। त्यो त्यति धेरै भन्दा पनि हामी भक्ति मार्गका अनुयायीहरूका लागि भगवान्को स्वरूपको चिन्तन, लीला चिन्तन, धाम चिन्तन र भगवान्को गुणहरूको चिन्तन नै हाम्रो मुख्य आधार हो। र मन्त्र जप्ने यसै गरेर मन्त्र लाग्छ। फेरि मन्त्र त ध्यान लागेन, मन्त्र जपेपछि फल हुन्न भन्दा के गरेर फल हुन्छ त? ध्यान जीवनभरि लाग्दैन, खाँदाखेरि पनि पुरै मन लागेको हुन्न, अरू विषय वस्तुमा लाग्दा पनि पुरै मन लागेको हुन्न, अरू संसारका मन परेका मान्छेमा पनि निरन्तर मन लागोस् भन्दा त्यहाँ पनि निरन्तर मन लागेको हुँदैन। 2 दिन 4 दिन नयाँ हुने बेलासम्म मन लाग्छ, त्यसपछि त्यो मन लागेको छैन। त्यसैले ती सबै विषयवस्तु छोडेर ती विषयवस्तुसँगै भगवान् कसरी जोडिन सक्नुहुन्छ, तिनलाई कसरी छुट्छन् तिनी भन्दा अर्को नसमातेसम्म तिनी छुट्दैनन्। भगवान्को पकड चाहिँ हाम्रो राम्रोसँग बनेको छैन, त्यसैले समस्या भगवान् र मुख्य चाहिँ भगवान्लाई समात्ने प्रयास गरौँ, ध्यान र आनन्दसँग लाग्छ।